पञ्चायत काल अथवा पञ्चायतमा यो चाहिँ नि लामो छैन पनि भनिराख्नु भएको हो। अब पद्मसुन्दरको पनि यो अब अन्तिम है, यो पद्मसुन्दर यो अब पद्मसुन्दरको सकिएको हो भनेर गुरुले भन्दै हुनुहुन्थ्यो। गुरुको शालिग बनाउनु पर्छ काका भनेर मलाई भन्नुभयो। अनि त्यहाँबाट शिलान्यास काम गरियो एकै दिनमा, तलको 11 बजे 12 11 बजेतिर अनि माथिको चाहिँ 3 बजेतिर।
ए
जेठो शालिग नै त्यही यासक र फिल्म हुन्। म त गुरुलाई पनि मान्ने हुँ, लौटीलाई पनि मान्ने हुँ। अनि त्यसले गर्दा उता चाहिँ नि चन्द्रकुमारले चाहिँ नि हामीलाई विस्फोट पार्यो हो कान्छी दोकान।
लब्रे मन्दिर होइन? हजुर
त्यो कान्छी दोकानदेखि बाटो चाहिँ नि पर लोब्रेमा के अरे पुर्याउने काम, खनाउने काम, तिनीहरू पनि चाहिँ नि लाउतीको त्यहाँ हा हो पहलबाट त्यो पनि भयो।
हजुर हजुर।
जितपुरको मन्दिरले र के अरे चुक्चिनामाको मन्दिरले चाहिँ लिइदिएन, उनीहरूले त्यस्तो रकम बहिष्कार गरे। तर यी सत्याङमा पनि टप्परे नै हौ, यिनीहरू पनि पूजासुजा गर्छन्, टपरा टकटक्याउँछन्, भेटीसेटी टिपेर जान्छन् लान्छन् भन्ने खालको तिनीहरूको पनि कम्प्लेन थियो। राजा समर्थन गर्न चाहिँ मन परेन के मलाई।
एउटै भाषा, एउटै भेष, एउटै धर्म होइन चलाएकोले गर्दाखेरि चाहिँ अब हाम्रो त हराउने भयो।
हो, हराउने भयो, पुरा हराउने भयो नि।
ए त्यो भएर चाहिँ मन नपरेको खास चाहिँ।
त्यसले मलाई मन परेको
तैपनि बाध्यताले प्रधानमन्त्री भएर बसिराख्नु भएको।
बसेको नि, गर्नु पर्यो नि।
विकास त गर्नु पर्यो गाउँको।
अब पहिला अब
ए अनि तपाईँ त्यसो भए त 36 सालमा बहुदलपट्टि लाग्नु भएन त्यतिखेर? अलिअलि मन चाहिँ भित्रभित्र मन चाहिँ बहुदलपट्टि थियो कि क्या तपाईँको 36 सालको आन्दोलनमा, जनमत सङ्ग्रहमा?
त्यो यो आन्दोलन, यो जुन आन्दोलन भयो नि त, यो के अरे 46 के अरे 36को जन्म सङ्ग्रह कालमा त अब राजावादी नै भइयो।
हजुर, 46को 36को, हजुर, जनमत सङ्ग्रहको लागि। होइन, राजाबाजी त हुनुभयो, तर भित्री मनले चाहिँ यो बहुदलहरू पनि ठिकै हुन् भन्ने लाग्थ्यो तपाईँलाई भनेको नि त्यतिखेर?
राजाको त्यति बेलासम्म त बहुदल चाहिँ नि के अरे त्यति देखा परेको थिएन नि त।
ए
बहुदल देखा परेको थिएन। अनि त्यसले गर्दा अब एउटा कुरा गुरुको वचन के पनि थियो भने राजा र देउताको सेवा गर, अनि राजाको पनि गर्नै पर्ने रहेछ भन्ने कुरो हुँदाखेरि त्यो चाहिँ नि एउटा समय अनुकूल त्यो पनि गर्नुपर्ने हुँदो रहेछ।
हजुर।
र त्यहाँ चाहिँ नि एउटा
फेरि गुरुले 36 सालमा अब यो के अरे सरकारको आयु पनि अब 10 वर्ष मात्रै भन्नुभएको थियो, पञ्चायतको आयु पनि होइन? तपाईँले पनि सुन्नुभएको थियो?
त्यो
अहिले त जित्यो, तर अब 10 वर्ष मात्रै हो है यसको आयु भनेर भन्नुभएको थियो अरे त्यतिखेर हो?
हो, त्यो मैले पनि सुनेको
तपाईँले पनि सुन्नुभएको थियो? ए तपाईँ हुँदै भन्नुभएको थियो कि कसो भन्नुभएको थियो यसो सम्झिनुहोस् त।
हो। गुरुले भनेको, महागुरुले, वर्तमान गुरुले, ए वर्तमान गुरुले त त्यो के अरे पञ्चायत काल अथवा पञ्चायतमा यो चाहिँ नि लामो छैन पनि भनिराख्नु भएको हो।
कहाँ? हजुर हजुर, होइन वर्तमान गुरुले। हजुर,
अब पद्मसुन्दरको पनि यो अब अन्तिम है, यो पद्मसुन्दर यो अब पद्मसुन्दरको सकिएको हो भनेर गुरुले भन्दै हुनुहुन्थ्यो। त्यहाँदेखि यता त के अरे मन्त्री पनि भएन नि।
छैन छैन।
तर हामी चाहिँ पद्मसुन्दरसँग के चाहिँ गऱ्यौँ भने कहिलेसम्म भनौँ भने नि 51 सालमा अनि पद्मसुन्दरले चाहिँ नि अचानक मसँग के भन्नुभयो भने, लु काका गुरुको शालिग बनाउनु पर्छ अब भन्नुभयो। अनि यासकमा फिलिनमा दुईटा शालिग गुरुको चाहिँ बनाउनु पर्छ भनेर भन्नुभयो। लो लो त्यो के अरे अब फल्ना दिनमा चाहिँ नि त्यो के अरे शिलान्यास गर्नुपर्छ भनेर चाहिँ नि त्यहाँ। अनि यो हाम्रो चाहिँ नि बमबहादुर सम्बाङबे त्यति बेला चाहिँ नि सम्मानीय थियो नि, उहाँको हातबाट चाहिँ नि हामीले
उद्घाटन गर्ने,
उद्घाटन अथवा सन्यास के शिलान्यास गरियो।
शिलान्यास बनाउनुभन्दा अगाडि ए शिलान्यास।
अगाडि शिलान्यास चाहिँ 51 साल अन्तिममा गरियो। त्यहाँबाट त्यो शिलान्यासको अवस्थामा मलाई चाहिँ साह्रै खुसी लाग्यो। अनि उसलाई पनि यो पद्मसुन्दरलाई पनि के लागेछ भने त्यो उनको बाजेसँग चाहिँ नि साह्रै चाहिँ नि गुरु के अरे उहाँहरू चाहिँ नि के अरे अटुट चाहिँ नि के अरे मिलेर चाहिँ काम गरेको कुरालाई के अरे सम्झिँदाखेरि उसलाई बाजे जस्तो उसलाई लागेछ जस्तो मलाई लाग्यो है। उसले त्यो आफ्ना उसले चाहिँ नि गुरुको शालिग बनाउनु पर्छ काका भनेर मलाई भन्नुभयो। अनि त्यहाँबाट शिलान्यास काम गरियो। त्यहाँदेखि 52 सालमा अनि काम सुरु भयो। मलाई के अरे म चाहिँ के अरे निर्माण समितिको अध्यक्ष पनि। अनि त्यहाँबाट चाहिँ कहिले काठमाडौँ आउनुपर्ने, कहिले धारा, कहिले कता चाहिँ नि त्यो अब त्यहाँ चाहिँ नि अब शालिग बनाउने कालीगढ कहाँ छन्, को छ, कसले बनाउँछ। अब त्यो कालीगढको खोजी गर्दाखेरि धरानको चाहिँ नि के अरे नगरपालिका वार्ड नम्बर 9 को के अरे सदस्य फोम्बो, थोरमा चाहिँ फोम्बो रहेछ, त्यो मान्छे के अरे गर्दो रहेछ। त्यो चाहिँ नि तपाईँको धातुको पनि बनाउन सक्दो रहेछ अनि कङ्क्रिटको पनि अब बनाउन सक्दो रहेछ। अनि त्यसलाई चाहिँ नि के अरे अनि हामी त्योसँग शालिग बनाउने के अरे अब हाम्रो सम्झौता भयो। अनि जम्मा दुई ठाउँमा चाहिँ नि अब यस्तो दुई ठाउँमा फिदिम र यासकमा दुईटा बनाउने कुरामा अनि त्यहाँ सम्झौता भयो। 7 लाखमा दुईटा सकिदिने भएर चाहिँ नि अब त्यो गुरुको त्यो के भन्छ त्यो पहिला चाहिँ नक्सा बनाउँदो पर्दो रहेछ नि त माटोको, त्यसलाई के फर्मा
हो हो हो, डमी बनाउँछ फर्मा, डमी बनाउँछ पहिला, हो।
त्यो बनाउनु पर्दो रहेछ। अब त्यो चाहिँ नि त्यो गुरुको फोटो लगेर त्यहाँ देखाएर त्यो चाहिँ नि अनुसार त्यहाँ चाहिँ नि बनाउनु लाउनु पर्ने, फेरि चाहिँ नि भयो कि भएन भनेर फेरि मलाई बोलाउँछ, फेरि गएर हेर्नु पर्ने यो धरानमा।
कहाँ धरानमा?
अनि त्यहाँ त्यो सब त्यहाँ हेरिदिनु पर्ने। त्यहाँबाट पद्मसुन्दरले काठमाडौँमा बोलाउँछ, काठमाडौँमा चाहिँ नि के अरे पैसा लगेर त्यसलाई चाहिँ नि दिनुपर्ने, कहिले चाहिँ फेरि जानुपर्ने। अब त्यो हुँदै हामीले अनि त्यो चाहिँ नि फिदिममा र के अरे यासकमा 51 साल 52 साल वैशाखसम्ममा चाहिँ नि दुईटै सकियो।
अनि त्यसको त्यो त फाल्गुनन्द प्रतिष्ठान भन्ने संस्था थियो होइन, त्यसले गरेको होइन त्यो?
त्यो चाहिँ त्यो संस्था चाहिँ त पछिबाट बनाएको त, शालिग बनाएर पछिबाट
ए पहिला शालिग बनाएको भने त्यसको निर्माण समितिको अध्यक्ष थियो तपाईँ?
त्यो चाहिँ शालिग त्यो प्रतिष्ठानको अध्यक्ष पनि मै हुँ नि, या सब के अरे फिदिमको फिल्म त्यो चाहिँ। अनि त्यहाँबाट वैशाखमा निर्माण कार्यहरू सकियो। अब त्यसको चाहिँ नि उद्घाटन चाहिँ गुरुको कार्तिक 25 गते जन्मोत्सवमा उद्घाटन गर्ने के अरे प्रधानमन्त्री लोकेन्द्रलाई बोलाउने भन्ने कुरा भएको थियो। अनि त्यहाँबाट सबै कुरा तयारी भयो। अब त्यहाँ चाहिँ नि यज्ञ सेवा पनि भव्यसँगले गर्ने खालको आयोजनाहरू गरिए। अनि त्यहाँबाट लोकेन्द्र आइपुगेन, कारणवश आइपुगेन। कारण चाहिँ के भयो, अनि त्यहाँबाट चाहिँ नि लाउतीले आफै उद्घाटन गर्नुभयो।
त्यहाँको उद्घाटन गरेर फेरि हेलीबाट माथि के अरे पहिला माथि चाहिँ नि उसमा पहिला माथि लबरेमा गयौँ।
फेदेनको
लबरेमा गएर फेरि त्यहाँबाट तल झरेर तलको त्यो चाहिँ सात तलको शालिगको उद्घाटन गरियो मन्त्रीको हातबाट। अनि त्यो भएपछि अब त्यहाँबाट अनि पछिबाट फेरि त्यहाँबाट लाउतीले
त्यतिखेर फेदेन र यासोक दुवै ठाउँमा एकैचोटि बनिएको, अनि त्यो एकैचोटि उद्घाटन भयो, एकै दिनमा उद्घाटन भयो दुइटै।
एकैचोटि भने हजुर एकै दिनमा तलको 11 बजे 12 11 बजेतिर अनि माथिको चाहिँ 3 बजेतिर।
ए फेदेनको पहिला भयो होइन? ए यासोकको पहिला भयो,
तल यासको पहिला भयो, यासको सकेर माथि गएर अनि माथि अनि लब्रे गएर तल लब्रेमा त्यहाँ चाहिँ नि के अरे त्यो पुजारीहरूसँग यसो सम्पर्क राख्नुपर्ने कुरा भएर त्यहाँ गएको थियौँ।
माथि लब्रे गएर अनि फेदेन गएर। लब्रे चाहिँ किन जानुभएको? ए हेलीमा तपाईँ पनि सँगै हुनुहुन्थ्यो?
सँगै थियौँ, पद्मसुन्दरसँगै थियौँ हामी, हेलीमा सँगै थियौँ।
त्यो हेलीमा सँगै हुनुहुन्छ? ए
अनि त्यहाँबाट त्यो उद्घाटन सकेर अनि यासकमा आएर अनि हेली बिदा भयो होइन, पद्मसुन्दर हामी त्यहीँ रह्यौँ।
हजुर।
अनि त्यहाँबाट एउटा अब यो कुरा अनि त्यहाँबाट पद्मसुन्दरले अब गुरुको त्यो के भयो के अरे त्यो संस्था नि संस्थापना प्रतिष्ठान, अब त्यही त आउँदैन यस्तो बिर्सिन्छ र।
ए फाल्गुनन्द प्रतिष्ठान।
अनि प्रतिष्ठान खोल्नुभयो, प्रतिष्ठान के अरे फिदिनमा प्रतिष्ठान के अरे अब के अरे चाहिँ दर्ता गरेर अनि स्वीकृत भयो।
हजुर।
अनि त्यहाँको
ए फाल्गुनन्दको नाममा सायद संस्था नै त्यो पहिलो होला।
पहिलो त्यही हो, शालिग पनि पहिलो त्यही हो, हामीले नै हो त्यो शालिग।
शालिग पनि पहिलो। किन त्योभन्दा अगाडि त शालिग फाल्गुनन्दको बनिएको थिएन जस्तो लाग्छ महागुरुको।
सबैभन्दा पहिला शालिग हाम्रो चाहिँ शालिग सम्बन्धमा जेठो शालिग नै त्यही यासक र फिल्म हुन्, छँदैछ नि, दुइटै छ।
अहिले पनि छ, दुइटै छ। ए
अहिले तल त्यो यासकको चाहिँ त्यहाँ छेउमा के अरे
अलिक बिग्रेको भनेको त्यही हो, अलिक त्यो भत्केको के भनेको त्यही हो,
हजुर त्यो चाहिँ अहिले त्यो तल छेउमा चाहिँ नि अलिकति त्यहाँ नम्बरी रहेछ, त्यो नम्बरीमा चाहिँ त्यो हस्पिटल निर्णय हस्पिटल निर्माण गर्ने भएर त्यहाँ कोट्याएर
कोट्याउँदाखेरि अलिक ढल्क्यो भन्ने।
अलिक माटो चाहिँ नि लडेर चाहिँ नि त्यहाँ ऊ भइराखेको छ। त्यसले गर्दा त्यहाँ विवाद छ,
अनि त्यो दुइटै शालिग उद्घाटन गर्दाखेरि सेवा पनि भयो होइन?
धुमधाम नै सेवा
अनि सेवामा सेवा साबाहरू चाहिँ कोहरू हुनुहुन्थ्यो?
सेवाहरू त त्यहाँ हामीले उता चाहिँ नि आङसराङका थिए त्यति बेला नि, आङसराङमा थिए। यो के अरे हाम्रो
अनि एकैछिन हजुरलाई म एउटा फेरि बिचमा कोट्याइहालेँ। त्यतिखेर त्यो शालिग उद्घाटन गर्दा अथवा शिलान्यास गर्दाखेरि चाहिँ अहिलेको किराँत धर्मगुरुलाई पनि देखाउँ अथवा उहाँलाई बोलाउँ, उद्घाटन गर्दा उहाँलाई बोलाउँ, त्यस्तो कुराहरू चाहिँ उठेन, उठ्दै उठेन, किनभने सम्बन्ध बिग्रिगएको थियो।
त्यो कुरा उठेन, त्यो कुरै उठेन। त्यो चाहिँ नि अब त्यो कुरा उठ्दै उठेन नि,
त्यसलाई सम्बन्ध बिग्रिगएको थियो होला होइन?
सम्बन्ध बिग्रिएको छ, त्यसले गर्दा त्यो कुरा उठेन।
ए
अब त्यहाँ चाहिँ नि त्यस कुरामा मलाई पनि अलिकति यहाँ के भएको छ भने गुरुले मलाई चाहिँ नि त्यो अब त्यहाँ त्यो हाम्रो सम्बन्ध अलिक के अरे बिग्रियो नि त, त्यो भएपछि मेरो पनि मन कुड्यो।
हजुर।
अब चाहिँ नि म लाउती पक्षको भएँ होइन, अब उता चाहिँ नि गुरु पक्षको त अब म त गुरुलाई पनि मान्ने हुँ, लाउतीलाई पनि मान्ने हुँ। अनि त्यसले गर्दा उता चाहिँ नि चन्द्रकुमारले चाहिँ नि हामीलाई विस्फोट पार्यो। अब त्यसले गर्दाखेरि अब चाहिँ नि विपरीत भएर अनि म पनि त्यहाँबाट चाहिँ नि गइनँ तल नि, अप्ठ्यारो भयो।
अप्ठ्यारो भयो नि,
गुरुले मलाई चाहिँ नि धेरै पटक चिठी लेख्यो तर पनि गइनँ। मेरो चाहिँ नि आफ्नै कामहरूमा लागेँ, ती घरहरू बनाएँ, मन्दिरहरू बनाएँ।
तर मनमा चाहिँ थियो होइन?
मनमा त त्यो त आफ्नो चाहिँ नि त्यो त कहाँ छोड्ने त कुरै आउँदैन नि। त्यहाँबाट त्यसो हुँदै हुँदै हामीले अनि त्यो प्रतिष्ठानको नाउँबाट पहिला प्रतिष्ठानको नाउँबाट चाहिँ नि त्यति बेला 5000 रुपियाँले त्यो थुप्रो काम गर्थ्यो।
एकचोटि 5000 रुपियाँले त्यो के अरे उसमा माथि लौरेमा त्यहाँ चाहिँ के अरे यसो चाहिँ आउने जानेको लागि यसो बस्ने एउटा बङ्गला सङ्गला पनि थिएन। त्यसले गर्दा त्यहाँ 5000 रुपियाँले त्यहाँ चाहिँ के अरे बिरजाङपति लबिगु र के अरे एउटा क्याप्टेनको नाउँ अघि आएको थियो, त्यो दुईजनालाई जिम्मा दिइयो।
हजुर।
तिनीहरूले अनि त्यो 2 लाख 5000 रुपियाँले एउटा चाहिँ नि धर्मशाला बङ्गला तयार भयो
त्यो धर्मशाला त्यो लब्रेको तल्लो माङ्गिममा, सत्रथुम गोस्वारी माङ्गिममा।
तल मङ्गेमा। त्यहाँबाट फेरि पछि त्यहाँबाट एकचोटि 70,000 आएछ त्यो प्रतिष्ठानमा नि, 70,000 आएछ।
हजुर।
अनि त्यसले अलिक एउटा ठुलो बङ्गला र अनि खानेपानीको व्यवस्था, अनि त्यहाँ चाहिँ नि केही आवश्यक भाँडाकुँडाहरू पनि केही गर्ने भन्ने खालको कुरा थियो होइन। अनि एउटा त्यो बङ्गला तयार भयो, अर्को त्यहाँबाट त्यो खाने पानीको व्यवस्था भयो गरियो। अनि त्यहाँबाट त्यो महागुरुको माथि के अरे अन्त्येष्टिको त्यो चाहिँ नि उसमा चाहिँ अलिकति त्यहाँ केही मर्मत गर्नुपर्ने अवस्था थियो।
माथि ध्वजे डाँडामा।
माथि चाहिँ नि डाँडामा गुरुको चाहिँ नि त्यो उसमा नि समाधि स्थलमा
हजुर हजुर हजुर। समाधि स्थलमा त्यही 5000 रुपियाँले।
होइन पछिको त्यो 70,000 रुपियाँको उसले अब त्यो
ए हजुर हजुर। ए त्यो पनि प्रतिष्ठानले गर्नुभएको हो?
प्रतिष्ठानले नै गरियो नि, त्यहाँ पनि मर्मतहरू गरियो, त्यहाँ पनि अलिक मर्मत गरियो। त्यहाँबाट तल चाहिँ नि
अनि मर्मत भन्नाले त्यो समाधि स्थलमा सुरुमा बनाउने त तपाईँहरू होइन नि?
त्यो सुरुमा बनाउने त हामी होइन, त्यहाँ पछिबाट हामीले मर्मत सम्भार चाहिँ हामीले त्यहाँ त्यसबाट गरियो,
ए तर मर्मत, ए मर्मत सम्भार गर्नुभयो भनेपछि सत्रथुम गोस्वारी माङ्गिमको धर्मशाला चाहिँ तपाईँहरूले नै गर्नुभएको त्यही पैसाले,
हामीले गरेको दुईटै बङ्गलाहरू पनि त्यो के अरे खानेपानी पनि, अनि त्यो लौटीको पहलबाट यता कान्छीको दोकान के
दुईटै बङ्गलाहरू। कान्छी दोकान, कान्छी दोकान लब्रे मुन्तिर होइन?
कान्छी दोकान, त्यो कान्छी दोकानदेखि बाटो चाहिँ नि पर लौरेमा के अरे पुर्याउने काम, खनाउने काम, तिनीहरू पनि चाहिँ नि लाउतीको त्यहाँ हा हो पहलबाट त्यो पनि भयो।
हजुर हजुर हजुर।
अनि त्यहाँबाट त्यो महागुरुको देहान्त भएको ठाउँमा पर चाहिँ नि त्यो हाङ्योकमामा, अनि त्यहाँ पनि त्यहाँ चाहिँ के अरे अलिकति त्यो साँगुरो ठाउँ रहेछ, त्यहाँ पनि अलिकति पर्खाल लाउनु पर्छ भनेर त्यहाँ पनि अलि रकम दिएर त्यहाँ पर्खाल लाउनु लगाइयो त्यहाँ पनि। अनि त्यो रकमहरूले अनि त्यहाँबाट हामीले के पनि गऱ्यौँ भने यो अब पुजारीहरूलाई पनि यसो अलिअलि चाहिँ नि खर्च दिउँ हो भन्ने भएर त्यो अब ठुलो बसवारीलाई 500, अरू चाहिँ नि के अरे अरूलाई 400को दरले अब चाहिँ नि पुजारीहरूलाई चाहिँ यसो खर्च दिने भनेर अनि त्यो दिने क्रममा हामीले गऱ्यौँ। गर्दाखेरि त्यो जितपुरको मन्दिरले र के अरे चुक्चिनामाको मन्दिरले चाहिँ लिइदिएन, उनीहरूले त्यत्रो रकम बहिष्कार गरे। अब तिनीहरूले लिइदिएन है। अनि
जितपुर र चुक्चिनामाले लिएनन्
चुक्चिनामा र जितपुरले चाहिँ लिएन।
500 रुपियाँ, किन नलिएको रहेछ खास चाहिँ?
त्यो सरकारी अनुदान यस्तो उस्तो चाहिँ नलिने बा के गुरुको निर्देशन त्यस्तै कता के थियो होला, त्यसो भएको हुनाले नै लिएन।
ए
त्यस्तो भयो। अनि हामीले त्यस्तो खतरा खुत्रो काम त माथि गर्दै रह्यौँ नि।
ए प्रतिष्ठानले निकै काम गरेछ त यसको मतलब।
अनि त्यसरी त्यहाँ कामहरू गरियो। अनि मैले मेरो एउटा के चाहिँ एउटा चाहिँ चिन्तन थियो भने, एउटा मेरो व्यक्तिगत चिन्तन, एउटा आफ्नो चाहिँ नि समाजभित्र नि एउटा चाहिँ नि के अरे सबैको साझा सम्पत्ति यस्तो चाहिँ नि निर्माण गरेर राख्न सके त्यो साझा सम्पत्तिले समाजमा परि आउने कुराहरू केही समाधान गर्ने सजिलो हुन्थ्यो होला भन्ने चाहिँ नि मेरो मनमा कल्पना थियो। तर त्यो गर्ने चाहिँ नि मलाई अनुकूल अब कति के सोचेँ मैले भने त्यति बेला अब हामी छेत्री बाहुनलाई यिनीहरूले के कम्प्लेन गर्थे भने नि, होइन छेत्री यो सत्याङमाहरूले के अरे यो बाहुनहरू मात्रै टपरे भनेर भन्छन्, तर यी सत्याङमा पनि टपरे नै हौ, यिनीहरू पनि पूजासुजा गर्छन्, टपरा टकटक्याउँछन्, भेटीसेटी टिपेर जान्छन् लान्छन् भन्ने खालको तिनीहरूको पनि कम्प्लेन थियो।
हजुर।
त्यसले गर्दा अब यिनीहरूलाई त्यो पनि अब देखाउनु पर्यो नि यिनीहरूलाई पनि प्रष्ट रूपमा भनेर त्यो जुन हामीले यासकको त्यो उद्घाटन कार्यक्रमको यज्ञमा, त्यो यज्ञमा जुटेको अनि चामलहरू 8-9 पाथी जम्मा भएछ, पैसा त त्यही 600-700 जस्तो जम्मा भएछ।
हजुर।
अनि त्यहाँबाट त्यो हामीले अब त्यसलाई चाहिँ नि सङ्कलन गर्दै लाने मैले विचार गरेँ र अनि साथीहरूलाई पनि भने अब यसले हामी अब यो यस्तो यो जम्मा गर्दै जाउँ, यस्तो चाहिँ नि यो अब टापन टिपन खाएर यो केही पनि हुँदैन।
हजुर। हजुर हजुर।
त्यो चामल चाहिँ त्यहाँ दुई तिनजना चाहिँ नि एउटा लाटा लाटी कामी कमिनीहरू सुकुम्बासी घर नभएका त्यो सुकुम्बासीहरू थिए। तिनीहरूलाई चाहिँ नि एक दुई पाथी तिनीहरूलाई चाहिँ नि छुट्याएर तिनीहरूलाई खान दिएर अनि बाँकी चाहिँ चामल पनि बिक्री गरेर त्यो एक दुई पैसा एक 500-700 त्यो पैसा पनि जम्मा गरेर अनि एक ठाउँमा राखियो। अनि आगुङको कार्तिकमा जम्मा भएको पनि राखियो। अनि म चाहिँ नि अब माथि त्रिसार के अरे सिद्धको पुजारी भएको नाताले म त्यो हाम्रो चाहिँ नि अहिंसा त्रिसाली पूजाको मा भएका ती भेटीपातीहरू त्यस्ता उस्ताहरू पनि जम्मा गरेर त्यहीँ जम्मा गर्दै गर्दै त्यो 53 सालदेखि 61 सालसम्ममा त्यो चाहिँ नि 13,000 रुपियाँ भएको रहेछ, 13,000 रुपियाँ भएको रहेछ। अनि त्यसै अवस्थामा त्रिसाली पूजा सकेर अनि त्यो पूजाको समीक्षा गर्ने भनेर मैले त्यहाँका चाहिँ नि बुद्धिजीवी साथीहरूलाई चाहिँ नि भेला गरेर यासकमा मिटिङ बस्यौँ। अब मिटिङ बस्दाखेरि अनि मेरो त्यो जुन चिन्तन थियो त्यो कुरा चाहिँ त्यहाँ राख्न पाएँ मैले। अनि साथीहरूलाई के भने होइन, हामीले अब अनि एउटा यस्तो एउटा सामूहिक सम्पत्तिको निर्माण गरौँ। कहाँबाट चाहिँ नि साथीहरू त्यहाँ एक दुईजना शिक्षकहरू पनि थिए। त्यहाँ चाहिँ नि के अरे हाम्रो यासकका क्याप्टेन बुढाहरू, त्यो क्याप्टेन बुढा यासकको अलिक चल्ता पूर्जा पनि राम्रो पनि थियो बुढो। अनि तिनीहरू रानी गाउँकाहरू त्यहाँ सबै भएर त्यहाँ चाहिँ नि छलफल गर्न थाल्यो। त्यसमा चाहिँ यो तुलसीमाया हाङदेम्बे र एउटी त्यहाँ यासककै एउटी त्यो बाहुनको श्रीमती लिम्बुनी पनि ती दुईजना पनि थिए हो त्यो मिटिङमा नि, हाम्रो मिटिङमा ती दुईजना पनि छन् है ती आइमाईमा महिलामा। अनि त्यहाँ करिबन हामी त्यहाँ 9-10 जना जति थियौँ, धेरै थियौँ न, मुख्य मुख्य मान्छेहरू थियौँ। अनि मैले त्यहाँ कुरा राखेँ, होइन हामीले यस्तो एउटा सामूहिक के अरे एउटा सम्पत्तिको निर्माण गरौँ, गर्दाखेरि हाम्रो समाजलाई भविष्यमा त्यसले केही सहायता गर्ला कि भन्ने मलाई चाहिँ नि एउटा मेरो यस्तो खालको विचार छ। एउटा चाहिँ नि अब जस्तै मैले उदाहरण चाहिँ म चाहिँ यसो विचार गरेँ, त्यो मेरो विचार चाहिँ कहाँबाट चाहिँ नि के अरे उत्पन्न भयो भन्ने कुरामा चाहिँ माउरीहरूको चाहिँ नि शिक्षाबाट, अब मौरीहरू सबै मिलेर त्यहाँ चाहिँ के अरे उनीहरू बस्छन्, सम्पत्ति पनि बनाउँछन्, मिलजुल पनि राम्रो छ। अनि चाहिँ नि के अरे उनीहरूसँग के अरे शत्रुलाई डस्ने एउटा हतियार पनि छ। त्यो जस्तो हामी चाहिँ नि मान्छे भइकन पनि तिनीहरूको जस्तो एउटा सङ्गठित रूपले काम गर्ने, सामूहिक सम्पत्ति बनाउने, यस्तो शक्ति बनाउने यस्तो चाहिँ विचार हामीमा भएन। त्यसले गर्दाखेरि एउटा यस्तो चाहिँ नि बनाउँदाखेरि कस्तो लाग्छ भनेर साथीहरूकोमा मैले प्रस्ताव राखेँ। अनि भन्दाखेरि साथीहरूले ठिकै छ, राम्रै हो भनेर भने है, नराम्रो भनेन। अब यदि राम्रो हो भने अब लु आजैदेखि थालौँ, ल आजैदेखि थालौँ, लु चाहिँ नि के अरे आफ्नो हिसाब केले आफ्नो चाहिँ नि विचारले अब आज चाहिँ नि श्री गणेशै नमो, लु म चाहिँ 1500 रुपियाँ मैले राखेँ ल भनेर चाहिँ नि 1500 रुपियाँ निकालेर राखेँ, ल आज हाम्रो यो कुरा थालानी गरौँ भनेर। अनि त्यहाँबाट त चुपचाप बसे है साथीहरू, चुपचाप भए। अनि त्यो चाहिँ नि तुलसी मायाले लो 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 म पनि राख्छु भने त्यसले 500 रुपियाँ राखी। अनि त्यहाँबाट त्यो अर्की आइमाईले पनि ल ल म पनि राख्छु भनेर त्यसले पनि 300 रुपियाँ राखी। त्यो भएपछि अनि अरू त बाध्य भए नि ती चाहिँ नि पञ्चाहरू ती आइमाईहरूले मलाई साह्रै ठुलो के अरे टेवा दिए कि त्यो कुरामा नि।